गन्तीको पुस्तक अध्याय 9। निस्तार चाड मनाइयो। पद 1। अनि इस्राएलीहरू मिश्र देशबाट निस्केर आएको दोस्रो वर्षको पहिलो महिनामा सिनैको उजाड स्थानमा परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूले यसको तोकिएको समयमा निस्तार चाड मनाउन्। 3। यस महिनाको 14औं दिन साँझमा यसको तोकिएको समयमा तिमीहरूले यो मनाउनु। यसका सबै विधिहरू र यसका सबै नियमहरू अनुसार तिमीहरूले यो मनाउनु। 4। अनि तिमीहरूले निस्तार चाड मनाउनु पर्छ भनी मोशाले इस्राएलीहरूलाई बताए। 5। अनि तिनीहरूले पहिलो महिनाको 14औं दिन साँझमा सिनैको उजाड स्थानमा निस्तार चाड मनाए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको सबै कुरा अनुसार इस्राएलीहरूले गरे। 6। अनि कति मानिसहरू थिए जसले मानिसको लासद्वारा अशुद्ध भएका हुनाले त्यस दिन निस्तार चाड मनाउन सकेनन्। अनि तिनीहरू त्यस दिन मोशा र हारूनको सामु आए। 7। र ती मानिसहरूले मोशालाई भने, एउटा मानिसको लासद्वारा हामी चाहिँ अशुद्ध भएका छौँ। इस्राएलीहरूको बीचमा यसको तोकिएको समयमा परमप्रभुको भेटी चढाउन हामीलाई किन रोक्का भयो? 8। अनि मोशाले तिनीहरूलाई भने, उभिरह र परमप्रभुले तिमीहरूको विषयमा के आज्ञा गर्नुहुन्छ सो म सुन्नेछु। 9। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 10। इस्राएलीहरूलाई यसो भन, तिमीहरू वा तिमीहरूका सन्तानको कुनै मानिस लासको कारणले अशुद्ध भयो भने अथवा टाढाको यात्रामा छ भने पनि त्यसले परमप्रभुका निम्ति निस्तार चाड मनाओस्। 11। दोस्रो महिनाको 14 दिन साँझमा तिनीहरूले यो मनाउन्। यसलाई तिनीहरूले अखमिरे रोटी र तीता सागपातसँग खाउन्। 12। त्यसको कुनै पनि भाग तिनीहरूले बिहानसम्म रहन नदेऊन्, न त त्यसको कुनै हड्डी नै भाँचुन्। निस्तार चाडका सबै विधिहरू अनुसार तिनीहरूले यो मनाउन्। 13। तर त्यो मानिस जो शुद्ध छ र यात्रामा छैन र पनि निस्तार चाड मनाउँदैन भने त्यही व्यक्ति चाहिँ आफ्ना मानिसहरूको बीचबाट नष्ट गरियोस्, किनभने त्यसले परमप्रभुको भेटी यसको तोकिएको समयमा ल्याएन। त्यस मानिसले आफ्नो पापको फल भोग्नेछ। 14। अनि कुनै परदेशी तिमीहरूको बीचमा बसोबास गर्दछ र परमप्रभुका निम्ति निस्तार चाड मनाउन चाहन्छ भने निस्तार चाडको विधि अनुसार र त्यसको नियम अनुसार त्यसले गरोस्। त्यो परदेशी र यसै देशमा जन्मने मानिसका निम्ति तिमीहरूको एउटै विधि होस्। निवास स्थानमाथि रहेको बादल। 15। अनि जुन दिन निवास स्थान खडा गरियो त्यस दिन बादलले निवास स्थानलाई अर्थात् साक्षीको पाललाई ढाक्यो अनि साँझमा निवास स्थानमाथि यो आगो जस्तो बिहानसम्म देखा पर्यो। 16। सधैँभरि यस्तै भइरह्यो। दिनमा बादलले त्यसलाई ढाक्थ्यो अनि रातमा त्यसले आगोको रूप लिन्थ्यो। 17। अनि जब जब निवास स्थानबाट बादल उठ्थ्यो तब इस्राएलीहरूले यात्रा सुरु गर्थे अनि जुन ठाउँमा बादल बास बस्थ्यो इस्राएलीहरू त्यही पाल टाँगेर बस्थे। 18। परमप्रभुको आज्ञा अनुसार इस्राएलीहरू यात्रा सुरु गर्थे अनि परमप्रभुको आज्ञा अनुसारै तिनीहरूले पाल टाँगेर बस्थे। जबसम्म बादल निवास स्थानमाथि रहन्थ्यो तबसम्म तिनीहरू आफ्ना पालहरूमा बस्थे। 19। अनि जब धेरै दिनसम्म बादल निवास स्थानमाथि अडेर रहन्थ्यो तब इस्राएलीहरूले परमप्रभुको आज्ञा मानेर यात्रा गर्दैनथे। 20। अनि बादल निवास स्थानमाथि थोरै दिन रहँदा पनि यस्तै हुन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू आफ्ना पालहरूमा बस्थे अनि परमप्रभुको आज्ञा अनुसार नै तिनीहरूले यात्रा गर्थे। 21। अनि साँझदेखि बिहानसम्म बादल रहँदा पनि यस्तै हुन्थ्यो। जब बिहान बादल उठ्थ्यो तब तिनीहरूले यात्रा सुरु गर्थे, चाहे दिनमा होस् चाहे रातमा। जब बादल उठ्थ्यो तब तिनीहरूले यात्रा गर्थे। 22। चाहे बादल 2 दिन, 1 महिना वा 1 वर्ष नै निवास स्थानमाथि अडेर बसिरहोस्, इस्राएलीहरू आफ्नो पालहरूमै बस्थे र यात्रा गर्दैनथे। तर जब बादल उठ्थ्यो तब तिनीहरूले यात्रा गर्थे। 23। परमप्रभुको आज्ञा अनुसार तिनीहरू पालहरूमा बस्थे अनि परमप्रभुको आज्ञा अनुसार नै तिनीहरूले यात्रा गर्थे। मोशाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार तिनीहरूले परमप्रभुको आज्ञा पालन गर्थे।